हामीलाई विदेशी सामान किन्न, विदेश घुम्न वा पढाइ र स्वास्थ्य उपचारका लागि भारत बाहेकका देश जान डलर चाहिन्छ। विदेशमा कामको खोजीमा धाउनेहरूले पनि डलर बोकेरै जानुपर्छ। भारत बाहेक संसारका सबै देशबाट आयात गर्ने सामानको भुक्तानी डलरमै तिर्नुपर्छ। भारतबाटै ल्याइने कैयौँ वस्तुमा पनि डलर नै चाहिन्छ। भारतीय रुपैयाँ किन्न पनि हाम्रो राष्ट्र बैंकले डलर नै बेच्ने गरेको छ। सरकारले विदेशबाट ऋण र अनुदान डलरमै लिन्छ र ऋण तिर्दा पनि डलरमै तिर्नुपर्छ। तर अहिले त्यही मुद्रा महँगिएर सरकार र केन्द्रीय बैंक मात्रै होइन, हरेक उपभोक्ताको टाउको दुखाइ भएको छ। गएको माघमा 119 रुपैयाँ रहेको डलरको भाउ फागुनमा पनि त्यसकै हाराहारी रह्यो। चैत लागेपछि 122 रुपैयाँ नागेको डलरको भाउ वैशाखमा पनि त्यही स्तरमा देखियो। तर जेठमा 124 र असारमा 125 रुपैयाँ नागिसकेको छ। यो वृद्धि कहिलेसम्म लम्बिन्छ भन्ने यकिन छैन। यसरी डलरको मूल्य बढ्नुमा धेरै कारण छन्। 23 महिनापछि पहिलो पटक डलर इन्डेक्स गएको वैशाखमा पुनः 100 अङ्कभन्दा माथि उक्लिएको छ। पछिल्लो एक दशकमा केही हप्ता मात्रै यो सूचक 100 अङ्क माथि पुग्न सकेको थियो। विश्वका प्रमुख मुद्रा मानिने युरो, जापानी येन, बेलायती pound, Canadian डलर, Swedish krona र स्विस फ्राङ्क सस्तिएपछि डलरको भाउ उकालो लागेको हो। डलरको अन्तर्राष्ट्रिय विनिमय दर तय गर्न बनाइएको यस्तो विधिमा सबैभन्दा बढी असर पार्न सक्ने युरोको भाउ लगातार सस्तिँदा डलरलाई उकालो चढ्न सजिलो परिरहेको छ। अहिले मूलत युक्रेन युद्धले युरोपेली साझा मुद्रा युरोको माग घटाएपछि डलरको सूचक आकाशिएको हो। त्यस्तै अमेरिकी केन्द्रीय बैंकले लगातार ब्याज बढाउन थाल्नु, कच्चा तेलको भाउ थोरै भए पनि सस्तिनु र भारतबाट विदेशी मुद्रा बाहिरिने क्रम जोड तोडले बढ्नु थप कारण हुन्। भारतले पनि आफ्नो मुद्रा कमजोर भएपछि डलर बेचेर भारु किन्न थालेको छ। यस्तो हस्तक्षेपले पनि खासै काम गरेको छैन। महँगो डलरकै कारण अन्तर्राष्ट्रिय बजारमा सस्तिँदै गएको पेट्रोलियमदेखि सुन र सबै उपभोग्य वस्तुको लाभ पनि हामीहरूले लिन पाइरहेका छैनौँ। उल्टै हाम्रो सरकारले लिएको ऋणको भार बढिरहेको छ। हाम्रा बैंकहरूले विदेशबाट ल्याएको ऋणको सामा ब्याज तिर्दा बढी पैसा बाहिरिँदैछ। विदेशबाट डलरमा रेमिटेन्स पठाउँदा त फाइदा हुन्छ, तर नेपालीले जुन देशमा पैसा कमाउँछन् त्यहाँको मुद्रा पनि नेपाली रुपैयाँ जस्तै सस्तियो भने चाहिँ खासै फाइदा हुँदैन। सालाखालामा डलर महँगो हुँदा हाम्रो अर्थतन्त्रलाई घाटा नै बढी छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ।